बलात्कारपछिको हत्या प्रकरणमा प्रहरीबाटै प्रमाण नष्ट पारिएको भन्दै न्याय माग्न निर्मला पन्तका बाबुआमा काठमाडौँमा उपसचिव केसी उच्चस्तरीय छानबिन समितिमा फर्किए। 2 वर्ष बितिसक्दा समेत 14औं योजना विकासका अधिकांश लक्ष्यहरूको प्रगति निराशाजनक, आधा दर्जन लक्ष्य आगामी वर्ष पनि पूरा नहुने। 1900 हेक्टरमा आधारभूत संरचना बन्ने निजगढ विमानस्थलका लागि 8000 हेक्टर क्षेत्रफलभित्रका रुख काटिने, 24.5 लाख रुख काटिँदा वातावरणीय प्रभाव मूल्याङ्कन गर्न वातावरणविदहरूको आग्रह। जर्मनीमा रोमन क्याथोलिक पादरीद्वारा विभिन्न समयमा 3600 बालबालिकामाथि शारीरिक शोषण गरेको खुलासा। र साफ च्याम्पियनसिप फुटबलको फाइनल पुग्ने नेपालको सपना यो पटक पनि अधुरै, उपाधिका लागि भारत र मालदिप्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
फौजदारी कसुरको अनुसन्धान गर्ने जिम्मेवारी पाएको प्रहरीको मुख्य कर्तव्य अपराधी उम्कन नदिन घटनाको दोषी प्रमाण सुरक्षित राख्नु हो। तर कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्यामा प्रहरीको भूमिका ठिक उल्टो देखिएको छ। न्याय माग्न हिजो राजधानी आइपुगेका निर्मलाका बाबुआमा र कञ्चनपुरका महिला अधिकार कर्मीका अनुसार निलम्बित एसपी डिल्लीराज विष्ट र उनी मातहतका प्रहरीले योजनाबद्ध रूपमा प्रमाणहरू नष्ट गरेको देखिन्छ। निर्मला पन्तका हत्यारा पत्ता लगाउन माग गर्दै चर्किएको आन्दोलनमा प्रहरीले गोली चलाउँदा घाइते भएका मध्ये दुईजनाको अवस्था गम्भीर छ। दोषी पत्ता लगाउन माग गर्दा भदौ 7 र 8मा प्रहरीको गोली लागेर घाइते भएका उनीहरू काठमाडौँमा उपचाररत छन्। भदौ 7 गते जिल्ला प्रशासन कार्यालय अगाडि गोली लागेर घाइते भएका भीमदत्त 4का अर्जुन भण्डारीको अझै होस आएको छैन। गोली लागेदेखि नै बेहोस भएका उनको उपचारका क्रममा काठमाडौँको मनमोहन मेमोरियल अस्पतालमा दुई खुट्टा काटिएको छ। मनमोहनबाट बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल सारेका छौँ, उनका दाजु योगेन्द्रले भने। उनका अनुसार घटनाको दिनदेखि नै भाइ अचेत छ। औषधि र उपचार खर्च सरकारले बेहोरे पनि बाहिरी खर्चमा समस्या भइरहेको उनले बताए। डाक्टरले सुधार हुने भने पनि खासै प्रगति नदेखिएको उनको भनाइ छ। भदौ 8 गते कञ्चनपुर जिल्ला प्रशासन कार्यालय अगाडि नै गोली लागेर घाइते भएका भीमदत्त 1 भाषीका उमेश देउबाको अवस्था पनि उस्तै छ। उनी होसमा भए पनि प्यारालाइसिसले हात र खुट्टा चल्न नसकेको अर्जुनका दाई योगेन्द्रले बताए। उमेशको कोखा र खुट्टामा गोली लागेको छ। खान र बोल्न मात्रै सकिरहेको छ। योगेन्द्रले भने दायाँ खुट्टा र हात चल्दैन। उनको पनि शिक्षण अस्पतालमै उपचार भइरहेको छ। भदौ 7 र 8 गते गोली लागेर 6 जना घाइते भएका थिए। तीमध्ये 4 जना उपचार गराएर घर फर्किसकेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले बताउनुभयो।
निर्मला पन्त हत्यापछि प्रमाण नष्ट गर्न संलग्न हुनेहरूमाथि नै अबको अनुसन्धान केन्द्रित हुनुपर्ने कानुनविदहरूले बताएका छन्। वरिष्ठ अधिवक्ता थानेश्वर प्रसाद भट्टले कान्तिपुरसँग भन्नुभयो, अनुसन्धानमा समस्या नै छैन, घाम जत्तिकै छर्लङ्ग छ। जसले अनुसन्धान गरिरहेको थियो, जसमाथि औँला सोझिएको छ, उनीहरूले जवाब दिनु पर्यो। प्रमाण तिनीहरू आफै हुन्। उहाँले घटनाको प्रमाण नष्ट गरेर निर्दोषलाई फसाउन खोज्ने कारण के हो र कसलाई जोगाउन प्रमाण ढाकछोप गर्न खोजियो भन्ने जवाफ उनीहरूले दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अनुसन्धानमा संलग्न भएकाहरूले नै प्रमाण नष्ट गर्नुपर्ने र दोषीका रूपमा डमी खडा गर्नुपर्ने अवस्था किन आयो? नयाँ फौजदारी मुलुकी संहितामा समेत प्रमाण नष्ट गर्नेलाई कैद, जरिवाना र क्षतिपूर्तिको व्यवस्था भएकाले लापरवाही गर्ने र प्रमाण नष्ट गर्नेहरू उम्किन पाउनुहुन्न। प्रहरीको जिम्मेवारी नै घटना अनुसन्धान र शान्ति सुरक्षा भए पनि त्यस्तो हुन नसकेको उहाँले बताउनुभयो। थ्रेट आएको भन्दै राजीनामा दिने उच्चस्तरीय छानबिन समितिका सदस्यलाई थ्रेट दिने व्यक्तिको पहिचान गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, प्रत्यक्ष प्रमाण र परिस्थितिजन्य प्रमाणका आधारमा अनुसन्धान अघि बढ्नुपर्छ। प्रहरीले चाहने हो भने डीएनए परीक्षणबाट घटनाको प्रभावकारी अनुसन्धान गर्न सक्छ। मृतक निर्मलाको भेजिनल स्वाबबाट निकालिएको नमुना परीक्षण गर्दा शुक्रकीटको अवशेष भेटिएको छ। त्यसका आधारमा डीएनए परीक्षण गरी प्रोफाइल समेत तयार भएको छ। डीएनएको नमुनाका आधारमा अघि बढ्ने हो भने प्रहरीका लागि महत्त्वपूर्ण प्रमाण जुट्न सक्छ। जसअनुसार शङ्काका घेरामा परेकाहरूको डीएनए परीक्षण गर्न सकिन्छ, तर त्यसका लागि शङ्काको घेरामा परेका व्यक्तिको स्वीकृति महत्त्वपूर्ण पाटो मानिएको छ। फौजदारी अनुसन्धान प्रणालीका ज्ञाता सहन्यायाधिवक्ता नारायण पौडेलले कान्तिपुरसँग भन्नुभयो, कुनै व्यक्तिलाई अनुसन्धान दायरामा नल्याई सोझै डीएनए परीक्षणका लागि नमुना सङ्कलन गर्न कानुनी रूपमा मिल्दैन, तर अनुसन्धानमा तानिएका व्यक्तिहरूको डीएनए परीक्षण गर्न सकिन्छ।
रातो पहिरनमा सजिएर नाचगानमा व्यस्त देखिनुपर्ने तीजको दिन महेन्द्रनगरका महिला भने कालो पहिरनमा देखिए। उनीहरू तीज मनाउन नभई 13 वर्षीय निर्मला पन्तका हत्यारालाई कारबाहीको माग गर्दै कालो पहिरन लगाएर विरोधमा उत्रिएका हुन्। 1.5 महिनादेखि हत्यारा सार्वजनिक गर्न माग गर्दै आएका महिलाले यसपालि तीज मनाएनन्, बरु निर्मलालाई न्याय चाहियो भन्दै धरना र र्यालीमा सहभागी भए। महिला अधिकार कर्मी र पुरुषले पनि उनीहरूलाई साथ दिएका छन्। उनीहरूले महेन्द्रनगरको मदन चोकमा केही बेर धरनापछि मौन र्याली समेत बजारमा परिक्रमा गरे। जिल्ला प्रशासन कार्यालय अगाडि केही बेर मौन प्रदर्शन गरे। बिहान मदन चोकमा जम्मा भएर केही बेर धरना दिएपछि बजारतिर लागे। निर्मलालाई न्यायको माग गर्दै सुरु भएको आन्दोलनका क्रममा घाइते भएकी मन्जु गिरीले भनिन्, आज रातो पहिरनमा सजिएर तीज मनाउनु पर्ने हो। यस्तो अत्याचार भएका बेला तीज कसरी मनाउने? हत्यारा सार्वजनिक गर्न माग गर्दै कालो पहिरन लगाएर विरोध जनाएको उनको भनाइ छ। दबावमूलक सङ्घर्ष समितिकी संयोजक हेलन श्रेष्ठले भन्नुभयो, आज तीजको दिन पनि हामी न्याय मागिरहेकै छौँ। सुरुदेखि आन्दोलनमा सहभागी भएकाले यसपटक तीज नमनाउने निर्णय गरेका छौँ। बिहिबार पनि थाल र चम्चासहित र्याली निकाल्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
उपसचिव वीरेन्द्र बहादुर केसी कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या सम्बन्धमा छानबिन गर्न गठित उच्चस्तरीय समितिमा फर्कनु भएको छ। उहाँले हिजो गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी छानबिन समितिमा फर्कने घोषणा गर्नुभएको हो। 7 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव समेत रहेका केसीले समितिको म्याद थप्ने निर्णयमा असहमति जनाउँदै सोमबार राजीनामा दिनुभएको थियो। उहाँले बुधबार गृहमन्त्री रामबहादुर थापा र गृह सचिव प्रेमकुमार राई सहितका उच्च अधिकारीसँग छलफलपछि आफूले समितिमा राजीनामा दिने निर्णय फिर्ता लिएको बताउनुभयो। छलफलपछि असमझदारी हटेकाले काममा फर्केको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, बुधबार बिहान गृहमन्त्री र गृह सचिव ज्यू लगायत विशिष्ट व्यक्तिसँग झन्डै 2 घण्टा छलफल भयो। छलफलमा गृहमन्त्री ज्यू र मेरो धारणा पनि एउटै रह्यो। बीचमा कम्युनिकेसन ग्याप भएका कारण बुझाइमा फरक भएको रहेछ। त्यसपछि म समितिमा फर्किन तयार भएँ।
13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्याका दोषी 1.5 महिनाभन्दा बढी समयसम्म पत्ता नलागेको अवस्थामा अर्की बालिका 10 वर्षीय बालिका फेरि बलात्कृत भएकी छिन्। स्थानीय महाकाली नगरपालिका 4 सुर्खेती टोलमा मंगलबार साँझ ती बालिका बलात्कृत भएकी प्रहरीले जनाएको छ। बलात्कारको आरोपमा प्रहरीले स्थानीय 40 वर्षीय आइते सुनारलाई नियन्त्रणमा लिएको छ।
बालिका बलात्कार घटना ढाकछोप गर्न एक प्रदेशसभा सांसदले आफ्नै घरमा छलफल पञ्चायती राखेको खुलासा भएको छ। पीडितलाई प्रहरी कहाँ आउन नदिई घटनाको 4 दिनसम्म गाउँमै मिलाउने प्रयास गरिएको थियो। पीडितले इलाका प्रहरी गरुडामा किटानी जारी दिएपछि सांसदले घटना लुकाउन खोजेको खुलासा भएको हो। रौतहटको गम्हरियाकी 12 वर्षीयलाई बलात्कार आरोपमा प्रहरीले स्थानीय 50 वर्षीय सहमद अन्सारीलाई पक्राउ गरेको छ। उनी विरुद्ध जबरजस्ती करणी मुद्दा चलाइएको छ। भदौ 20 गते घरमा कोही नभएका बेला अन्सारीले बालिकालाई बलात्कार गरेका थिए। बालिकाकी आमाले भनिन्, घटनापछि प्रदेशसभा सांसद अब्दुल कलाम आजादले घरमा पीडकलाई समेत झिकाएर पञ्चायती गरे। हामीसित पनि बयान लिने काम भयो। पछि सुने पैसा दिने निर्णय भएछ। अस्वीकार गरेर प्रहरी समक्ष न्यायका लागि आयौँ। वीरगञ्जमा 15 वर्षीय किशोरले 12 वर्षीयलाई बलात्कार गरेका छन्। वीरगञ्ज महानगर 12 का किशोरले छिमेकी बालिकालाई आइतबार आफ्नै घरमा बोलाएर बलात्कार गरेका थिए। दुवैको उमेर नपुगेकाले प्रहरीले नाम र ठेगाना भने गोप्य राखेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सत्यनारायण थापाका अनुसार किशोरलाई जिल्ला अदालत पेश गरी 5 दिन म्याद थप गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 1900 हेक्टरभित्र आधारभूत संरचना बन्ने भए पनि 8045.79 हेक्टरका रुख काट्न लगाइएकोमा वन र वातावरणविदले आपत्ति जनाएका छन्। 5,85,479 ठूला र 18,64,820वटा पोल आकारका गरी कुल 24,50,319वटा रुख काटेर विमानस्थल बनाउने योजना अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन गत 1.5 जेठमा तत्कालीन वातावरण मन्त्रालयबाट स्वीकृत भइसकेको छ। रुख नोक्सानीको शोधभर्ना स्वरूप आयोजनाले एक रुख बराबर 25 बिरुवाका दरले जम्मा 6,12,70,525वटा बिरुवा रोप्नुपर्ने हुन्छ। त्यसका लागि 38,294 हेक्टर जमिन आवश्यक पर्छ। त्यो जमिन कहाँ छ अहिलेसम्म टुङ्गो लगाइएको छैन। EIA स्वीकृत गर्ने वातावरण र रुख काट्न अनुमति दिने भोगाधिकार दिने वन मन्त्रालय गाभिएर यति बेला वन तथा वातावरण मन्त्रालय बनेको छ। विमानस्थलका लागि EIA स्वीकृत भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पहिलो चरणमा 1,95,005 ठूला र 5,75,276 साना गरी कुल 2291 रुख कटानको प्रक्रिया अघि बढाइदिन 3 महिना अघि नै वन तथा वातावरण मन्त्रालयसँग आग्रह गरिसकेको छ।
2 वर्ष अघिबाट लागू भएको त्रिवर्षीय 14औं योजनाका अधिकांश लक्ष्यहरूको प्रगति निराशाजनक देखिएको छ। राष्ट्रिय योजना आयोगका अनुसार 14वटा विकासका लक्ष्यहरूमध्ये हालसम्म 4वटाको प्रगति पूरा भएको छ। झन्डै आधा दर्जनभन्दा बढी लक्ष्यहरू चालु आर्थिक वर्षमा पनि पूरा हुन कठिन देखिएको छ। 3 वर्षीय योजनाको 2 वर्षभित्रमा 50% भन्दा कम प्रगति भएकाले ती विकासका लक्ष्य पूरा हुन कठिन देखिएको छ। कच्ची सडक तथा कालोपत्रे, पुल निर्माण, सेनिटरी ल्यान्डफिल साइट निर्माण, कुल विद्युत उत्पादन जडित क्षमता, थप सतह सिँचाइ सुविधा लगायतका विकासका लक्ष्य प्रगति निराशाजनक देखिएको छ। यसबाहेकका धेरैजसोको प्रगति सामान्य रहेको तथ्याङ्क योजना आयोगका उपाध्यक्ष पुष्प कणेलले 43औं राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा पेश गर्नुभएको छ। मंगलबार साँझ योजना आयोगमा बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रगति सन्तोषजनक नरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, 14औं योजनाको त कान्ति बिजोग नै रहेछ। 15औं योजनाको समयमा लक्ष्य पूरा गर्ने खालको दिगो विकास र देश दुनियाँले बुझ्ने गरी तीव्र तयारी गर्नुहोस्। लक्ष्य पूरा भएन भने फेल खान्छौँ। त्यसपछि उहाँले केही निर्देशन समेत दिनुभयो। ओलीले बैठकपछि मन्त्री तथा सचिवलाई निर्देशन दिँदै भन्नुभयो, 14औं योजनाको हालसम्मको प्रगति सन्तोषजनक नदेखिएको सन्दर्भमा अब बाँकी अवधिमा प्रभावकारी रूपमा लक्ष्य हासिल हुने गरी कार्यान्वयन गर्ने। योजना आयोगले 14औं योजनाका कतिपय लक्ष्य यसै वर्ष पूरा हुने दावी गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्ड बीचको विवादले कक्षा 9 र 10 मा अध्ययनरत देशभरका करिब 10 लाख विद्यार्थीले रजिस्ट्रेसन र एसईई परीक्षा आवेदन फारम भर्न पाएका छैनन्। गत असारसम्म भरिसक्नुपर्ने फारम विद्यार्थीले अझै भर्न नपाएका हुन्। आगामी चैतमा एसईई परीक्षा तयारी गरिरहेका करिब 5.5 लाख विद्यार्थीले गत वर्ष नै भरेको फारम पनि स्वीकृत गरिएको छैन। रजिस्ट्रेसन फारम स्वीकृत भएपछि मात्रै परीक्षा आवेदन फारम भर्न पाइन्छ। परीक्षा नियन्त्रण कार्यालयले एसईई परीक्षाको व्यवस्थापन र तयारीको काम गर्दै आएको थियो। कार्यालय खारेज गरेर बोर्डले परीक्षाको जिम्मेवारी पाएपछि मन्त्रालयसँग विवाद बढेको हो। मन्त्रालयले व्यवहारिक रूपमा कार्यालय हस्तान्तरण नगरेको भन्दै बोर्डले काम अघि नबढाउँदा कक्षा 9 र 10 मा विद्यार्थीले फारम भर्न पाएका छैनन्। मन्त्रालय र बोर्डले एकअर्कालाई आरोप प्रत्यारोप गरेका छन्। बोर्डले मन्त्रालयका गतिविधिप्रति असहमति जनाउँदै विद्यार्थीलाई फारम भराउन सक्रियता देखाएको छैन। मन्त्रालयले भने बोर्डले संक्रमणकालीन अवस्थामा सैद्धान्तिक विवाद झिकेर ढिलाइ गरेको आरोप लगाएको छ।
यस्तै बन्दै गरेको संघीय शिक्षा ऐनमा पेसागत स्थायित्वको माग गर्दै आन्दोलित बनेका देशभरका 40,000को संख्यामा रहेका राहत शिक्षकले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बताएका छन्। प्रदर्शन तथा धरनाका कार्यक्रम गरी सरकारलाई दबाब दिने उनीहरूको निर्णय छ। मंगलबारदेखि 3 दिन देशभरका सामुदायिक विद्यालय हडतालको घोषणा गरेका उनीहरूले अब काठमाडौँ केन्द्रित आन्दोलन गरी सरकारलाई दबाब दिने योजना बनाएका छन्। राहत शिक्षकको हडतालको कारण मंगलबार र बुधबार देशभरका अधिकांश सामुदायिक विद्यालय ठप्प भए। सरकारले आफ्नो मागको व्यवस्था गरेको भन्दै तेस्रो चरणको आन्दोलनको कार्यक्रम शैक्षिक हडताल गरिएको राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले बताउनुभयो।
पूर्व एमाले र पूर्व माओवादीका तल्लो कमिटी एकीकरण टुङ्ग्याउन गठित कार्यदलले पेश गरेको प्रतिवेदन विवादित भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले थप मापदण्ड बनाउने भएको छ। सचिवालयको हिजोबाट सुरु बैठकमा मापदण्ड तय गर्ने विषयमा छलफल भएको छ। दुई पार्टीका तर्फबाट वरिष्ठता र क्षमताका आधारमा पार्टी कमिटीलाई नेतृत्व दिनुपर्ने प्रस्ताव महासचिव विष्णु पौडेलले सचिवालयले बैठकमा पेश गर्नुभयो। बैठकमा नेताहरूले एकीकरण प्रक्रियामा ढिलाइ भएकाले छिटो सहमति गर्नुपर्ने धारणा राखे। प्रवक्ता नारायण काजी श्रेष्ठले मापदण्ड तय गरी छिटो एकता प्रक्रिया टुङ्ग्याउन छलफल अघि बढेको बताउनुभयो। गत जेठ 3 मा केन्द्रमा पार्टी एकीकरण भए पनि तल्लो कमिटी एकीकरण भएका छैनन्। सबतहको एकीकरण पूरा गर्न प्रदेश र जिल्ला स्तरका कार्यदल बनाइएको थियो। तर नेतृत्वका आकांक्षी धेरै हुनुका साथै दुई पक्षले कुन जिल्ला र प्रदेशमा कुन पद लिने भन्ने विवाद देखिएपछि कार्यदलले सहमति सहितको प्रतिवेदन बुझाउन सकेका थिएनन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छाप्ने ठेक्का मालिका इन्कर्पोरेसनलाई दिने तयारी गरेको छ। मालिका अमेरिकामा स्मार्ट लाइसेन्स छाप्ने जेब्रा कम्पनीको नेपालका लागि आधिकारिक विक्रेता हो। यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य कुमार ढकालका अनुसार 5 लाखभन्दा बढी कार्ड छाप्ने जिम्मा मालिकालाई दिन लागि छ। विभागले फास्ट ट्र्याकबाट छपाउन विभिन्न प्रिन्टिङ कम्पनीलाई अनुरोध गरेको थियो। त्यसपछि 7वटा कम्पनीलाई अनुरोध गरे पनि मालिका प्रिन्टिङ गर्न इच्छुक देखिएपछि त्यसलाई छनौट गरिएको उहाँको भनाइ छ।
उहाँले भन्नुभयो, प्रति कार्ड 15 रुपियाँमा छाप्ने भनेपछि छनौट गरेका हौँ।
झण्डै एक महिनापछि मध्य पहाडी लोकमार्ग खुलेको छ। सिस्ने गाउँपालिका 6 को खोपी 4मा झरेको पहिरो हटाइएपछि यात्रुहरू सजिलै गन्तव्यमा पुग्न थालेका छन्। निरन्तर वर्षापछि ठूलो पहिरो झरेपछि जिल्ला भित्रिन र बाहिर जान नसकेको स्थानीय बताउँछन्। पानी पर्न छाडेपछि सडकमाथिबाट झरेको पहिरो हटाएर सडक सुचारू गरिएको सिस्ने गाउँपालिका अध्यक्ष कुमारी बरालले बताउनुभयो। खोपी 4को साथै रानीकोट, पैयाबारा, पाखा गाउँ र डाँडा गाउँको पहिरो हटाइएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सो खण्डमा काम गर्ने कालिका कन्स्ट्रक्सन र गाउँपालिकाले सडक सुचारू गरेका हुन्।
राजधानीको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा दिनहुँ बिरामी र गर्भवतीको चाप बढ्दो छ। चाप धान्न नसक्दा अस्पतालले पेटीमा न्यानो म्याट्रेस ओछ्याएर सेवा दिइरहेको छ। अस्पतालकी प्रशासन प्रमुख रानु थापा भन्नुहुन्छ, यहाँ आइसकेपछि हामीले अन्त कतै रिफर गर्न मिल्दैन, कोही फिर्ता जाँदैन, आए जति सबै बिरामीलाई जसोतसो सेवा दिने गरेका छौँ। बढ्दो गर्मीका कारण शल्यक्रिया गरिएका बिरामीको घाउ ढिलो निको हुने हुँदा बिरामीको डिस्चार्ज पनि ढिलो हुने गरेको छ। भर्ना गर्नुपर्ने नयाँ बिरामीले पालो पाउन कुर्नुपर्ने अवस्था छ। केही दिन यता राजधानीको फोहोर नउड्दा आलो घाउमा संक्रमण बढेपछि डिस्चार्ज भइसकेका बिरामी पनि पुनः अस्पताल आउन थालेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। आवास निर्माणका लागि सहुलियत ब्याजदरमा ऋण लिएका भूकम्प पीडितलाई 2% भन्दा बढी ब्याज नलाग्ने व्यवस्था गर्न राष्ट्र बैंकले छुट्टै कोष स्थापनाको तयारी गरेको छ। यसरी स्थापना गरिने कोष मार्फत भूकम्प पीडितलाई ब्याज अनुदान दिने राष्ट्र बैंकको योजना छ। बैंकहरूलाई एकपटक भन्दा बढी पुनर्कर्जा सुविधा नवीकरण गर्न राष्ट्र बैंक ऐनले रोकेपछि विभिन्न विकल्पमा छलफल हुँदा छुट्टै कोष स्थापना गर्ने निर्णय भएको छ। र सोही अनुसार कोष स्थापनाका विधि र प्रक्रियाबारे गृहकार्य भएको राष्ट्र बैंक स्रोतले जनाएको छ। स्रोतले भन्यो, सरकारी लगानीमा कोष खडा गरिनेछ। सोही कोषबाट पीडितलाई बैंकले लगाएको 2% भन्दा बढी ब्याज अनुदान दिइनेछ। कोषका तत्कालका लागि सरकारसँग रकम माग गर्ने र तत्काल रकम नआए राष्ट्र बैंकले वार्षिक रूपमा सरकारलाई भुक्तानी गर्ने बोनस मध्येबाट आवश्यक रकम राख्न मिल्ने गरी नीतिगत व्यवस्था गर्न लागि स्रोतको भनाइ छ। यो विषयमा तीव्र रूपमा छलफल भइरहेकाले छिट्टै अन्तिम निर्णय हुने जनाइएको छ।
लगानी बोर्ड र मुक्तिनाथ दर्शन प्रणाली बीच बिरेठाँटीदेखि मुस्ताङको मुक्तिनाथ मन्दिरसम्म केबल कार सञ्चालन गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। मुक्तिनाथ मन्दिरसम्म कम्पनीले सञ्चालन गर्ने भनेको केबल कार प्रणालीमा करिब 84 किलोमिटर लामो केबल कार लाइन निर्माण हुनेछ। 6वटा स्टेसनसहित केबल कार निर्माण गर्ने कम्पनीको योजना छ। बिरेठाँटीदेखि घोरेपानी, घोरेपानीदेखि तातोपानी, तातोपानीदेखि लेते, मार्फा ट्रान्जिटदेखि जोमसोम, जोमसोमदेखि कागबेनी र कागबेनीदेखि मुक्तिनाथसम्म छुट्टा छुट्टै खण्डमा विभाजित गरी केबल कार निर्माण गर्ने जनाइएको छ। योजनाका लागि करिब 35 करोड अमेरिकी डलर खर्च लाग्ने अनुमान गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीमा रोमन क्याथोलिक पादरीहरूले विभिन्न समयमा 3600 भन्दा बढी बालबालिकामाथि शारीरिक शोषण गरेको खुलासा भएको छ। सन् 1946 देखि 2014 सम्मको अवधिमा पादरीहरूले बालबालिकामाथि शारीरिक शोषण गरेको पाइएको रोमन क्याथोलिक चर्च आफैले गरेको एक अध्ययन प्रतिवेदन बाहिरिएको हो। प्रतिवेदनमा 1670 पादरीले 3677 बालिकामाथि यौन हिंसा भएको तथ्याङ्क रहेको जर्मनीको आउटलेट स्पिगल अनलाइनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। चर्चका प्रवक्ताले प्रतिवेदनलाई अत्यन्त लज्जास्पद र निराशाजनक भनेका छन्। रोमन क्याथोलिक पादरीद्वारा दशकौंदेखि भइरहेको यौन दुर्व्यवहारका घटनाको लामो श्रृङ्खलालाई संसारभर सार्वजनिक गर्न सो प्रतिवेदन कोसेढुङ्गा हुने जनाइएको छ। 13 वर्षभन्दा कम उमेरका बालकहरू बढीजसो शारीरिक हिंसाको शोषणमा परेको प्रतिवेदनमा उल्लेख गरिएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप फुटबलको फाइनल प्रवेश गर्दै इतिहास रच्ने नेपालको सपना चकनाचुर भएको छ। बङ्गलादेशको ढाकास्थित बङ्गबन्धु रङ्गशालामा हिजो भएको पहिलो सेमी फाइनलमा नेपाल मालदिप्ससँग 3-0 स्तब्ध भयो। चट्याङ परेपछि केही समय रोकिएको खेलमा मालदिप्सले 9 मिनटमा अकरम अब्दुलको गोल मार्फत अग्रता बनाएको थियो। सुरुबाटै दबावमा परेको नेपालले हिजो स्वाभाविक खेल प्रदर्शन गर्न सकेन। इब्राहिम हसनले दोस्रो हाफमा 3 मिनटभित्रै 2 गोल गरेपछि मालदिप्सले सहज जित दर्ता गरेको हो। 84औं मिनटमा गोल गरेका उनले 86औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरे। फाइनलमा मालदिप्सले भारतसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको दोस्रो सेमी फाइनलमा भारतले पाकिस्तानलाई 3-1 गोल अन्तरले पराजित गर्यो।
अब खेल प्रसङ्ग। भारत र अफगानिस्तान समेतका 4 टोली सहभागी वान डे सिरिजको पहिलो खेलमा नेपाल पराजित भएको छ। भारतको अन्डर 19 बी टोलीसँग नेपाल 40 रनले पराजित भयो। लखनऊको एकाना अन्तर्राष्ट्रिय स्टेडियममा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको भारतले 162 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर नेपाल 41.3 ओभरमा 121 रनमा अल आउट भयो। त्यसअघि पहिले ब्याटिङ गरेको भारत खेल सकिन एक ओभर बाँकी छँदै 161 रनमा रन आउट भएको थियो। नेपालले आगामी आइतबार अफगानिस्तानसँग दोस्रो खेल खेल्नेछ। हिजो भएको अर्को खेलमा भारतको 19 वर्ष मुनिको ए टिमले अफगानिस्तानको 19 वर्ष मुनिको टोलीलाई 140 रनले पराजित गर्यो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्यतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। उपत्यकामा सूर्योदय बिहान 5 बजेर 48 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 12 मिनटमा हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।